नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष कृष्णप्रसाद भट्टराईलाई म स्मरण गर्न चाहन्छु। उहाँले जुन सपना देखेर यो महासङ्घको स्थापना गर्नुभएको थियो, त्यो सपना अनुसार महासङ्घ निरन्तर रूपले अगाडि बढिराखेको छ र आगामी दिनमा बदलिँदो परिस्थिति अनुसार यो महासङ्घको पत्रकार जगतमा, पत्रकार जगत मार्फत मुलुकलाई नै समृद्धिको दिशातर्फ अग्रसर गराउनका निमित्त महत्त्वपूर्ण भूमिका रहने कुराको विश्वासका साथ म केही कुरा राख्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवसको अवसरमा सम्पूर्ण पत्रकारहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। लोकतन्त्र र प्रेस स्वतन्त्रता एक अर्काका अभिन्न अङ्ग हुन्। अघि पत्रकार महासङ्घका पूर्व अध्यक्ष हरिहर बिरहीजीले केही कुराको सङ्केत गर्नुभएको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो सरकार प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताका निमित्त यो सरकारले यसलाई अझ समृद्ध गराउनका निमित्त सदैव प्रोत्साहित गर्नेछ। यस कुराको म यहाँहरूलाई आश्वस्त, यस कुरामा म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु र उहाँले जुन भावना अभिव्यक्त गर्नुभएको छ त्यसलाई म व्यक्तिगत रूपले पनि र सरकारको सञ्चार तथा सूचना मन्त्रालयको जिम्मेवारी सम्हालेको मन्त्रीको हैसियतले पनि यसलाई सम्मानका साथ, गम्भीरताका साथ म ग्रहण गर्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। लोकतन्त्रलाई बलियो एवं संस्थागत गर्न पत्रकारहरूको अहम भूमिका रहन्छ। यस पुनित कार्यमा यहाँहरूको सक्रिय भूमिकाको लागि समेत विशेष आग्रह गर्न चाहन्छु। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति तथा हालै कोभिड-19 को महामारीको बेलामा महासङ्घ र समग्र पत्रकारिता क्षेत्रले खेलेको भूमिका अत्यन्तै प्रशंसनीय रहेको छ। यसका लागि यहाँहरू सबै धन्यवादका पात्रहरू हुनुहुन्छ। प्रेस स्वतन्त्रता र पत्रकारहरूको सुरक्षाप्रति अहिलेको वर्तमान सरकार प्रतिबद्ध रहेको छ। नेपालको संविधानले नै संवैधानिक हकको रूपमा प्रेस तथा सूचनाको हकको प्रत्याभूति गरेको छ। आम नागरिक समक्ष सूचनाको पहुँच, सूचनाको हक कार्यान्वयन तथा पत्रकारहरूको हितका लागि सरकारले विभिन्न नीतिगत, कानुनी, संस्थागत व्यवस्था गर्नुको साथै विभिन्न कार्यक्रमहरू समेत ल्याएको छ। ज्येष्ठ पत्रकारहरूको जीवनयापनमा सहयोग पुगोस् भन्ने उद्देश्यले रु 5 करोड 32 लाख पत्रकार वृत्ति कोष स्थापना गरेको छ। यसबाट प्राप्त हुने ब्याज आम्दानीबाट 65 वर्ष माथिका पत्रकारहरूलाई वृत्ति कोष मापदण्ड तयार गरी स्वीकृत गर्ने चरणमा रहेको छ। यसैगरी आम सञ्चार माध्यम वा पत्रकारहरू मध्ये 6 जनालाई प्रत्येक वर्ष जनै रु 1 लाख राष्ट्रिय पत्रकारिता पुरस्कार सहित कदरपत्र प्रदान गर्ने व्यवस्था गरेको छ। प्रत्येक वर्ष 2 जना पत्रकारहरूलाई रु 2 लाख र सम्मान पत्र सहितको वरिष्ठ पत्रकार सम्मान गर्नु साथै सञ्चार गृहले आयात गर्ने अखबारी कागजमा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरेको छ। प्रत्येक वर्ष छानिएका दुर्गम स्थानहरूमा घुम्ती शिविर सञ्चालन गरी पत्रकारहरूलाई पत्रकार परिचय पत्र जारी गरी नवीकरण गर्ने काम गर्दै आएकोमा यसै वर्षदेखि परिचय पत्र जारी गर्ने, नवीकरण गर्ने कार्यलाई अनलाइन माध्यमबाट गर्न थालिएको छ। यसबाट पत्रकारहरूलाई परिचय पत्र लिन, नवीकरण गर्न विभागमा धाइरहनुपर्ने अवस्थाको अन्त भएको छ। आगामी आर्थिक वर्षदेखि पत्रकार आम सञ्चारसँग सम्बन्धित सम्पूर्ण सेवाहरू सूचना प्रविधिको माध्यमबाट गर्ने गरी प्रणाली विकास गर्ने कार्य भइरहेको जानकारी समेत गराउन चाहन्छु। नियमित रूपमा दुर्गम क्षेत्रका पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि क्षमता विकास तालिम सञ्चालन गर्दै आएको छ भने पत्रकार दुर्घटना बिमा यसै वर्षदेखि 7 लाख पुर्याइएको छ। छापा र विद्युतीय रेडियो, एफएम रेडियो र टेलिभिजन माध्यमका लागि नियमित रूपमा लोक कल्याणकारी विज्ञापन बापत रकम उपलब्ध गराउँदै आएको तथा नेपाल पत्रकार महासङ्घ लगायत आम सञ्चार क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई अनुदान उपलब्ध गराउँदै आएको छ। सङ्घीय संसदमा छलफलको क्रममा रहेका सञ्चार सम्बन्धी विधेयकहरूलाई अन्तिम रूप प्रदान गर्ने विषय, राष्ट्रिय आम सञ्चार ऐनको मस्यौदालाई टुङ्ग्याउने विषय, राष्ट्रिय प्रसारण नियमावली पछिल्लो संशोधनमाथि सरकारवालाहरूले उठाएका प्रश्नहरू, पत्रकारका लागि निशुल्क उपचार गर्ने विषय, पत्रकार कल्याण कोषको कार्यान्वयन पहल गर्ने विषय, आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने विषय लगायत पत्रकार तथा मिडियाको हकहित र संरक्षणका लागि गर्नुपर्ने कामहरूको बारेमा छलफल गरी टुङ्गोमा पुर्याउन म सम्पूर्ण सरकारवाला मित्रहरूलाई आह्वान गर्दछु। यसैगरी अहिले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटको तयारी भइरहेको सन्दर्भमा पत्रकार तथा मिडियाको हकहित तथा संरक्षणका लागि गर्नुपर्ने सुधारका लागि सुझाव समेत उपलब्ध गराउन समेत आग्रह गर्दछु। अन्तमा मलाई यस कार्यक्रममा आमन्त्रण गरी यो अवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद दिँदै नेपाल पत्रकार महासङ्घ सदाझैँ लोकतन्त्र र प्रेस स्वतन्त्रताको पक्षमा निरन्तर लागिरहनेछ भन्ने विश्वास राख्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।